Subscribe and press the bell icon to never miss any update.
लाग्छ।
एकदम हट छ मान्छे, त्यही भएर उसलाई
मेरो पनि त्यस्तो एक चाहना छ।
मलाई हाँसो चाहिँ मेन त्यही टाइममा चाहिँ आउँछ, अरू बेला बरु म हाँस्दिनँ। लास्ट गाली खान्छु मैले, लास्टै गाली खान्छु।
जनता जान्नु चाहन्छ अलिसा शर्मासँग के घटेको छ। 143 भनेको कि लाइक तपाईँ मलाई थाहा थिएन के 143 भनेको, ल I love you भने म उहाँबाट भागेँ क्या दाइ।
कुनै कुनै राम्रो क्युट केटाहरू छ भने चाहिँ राम्रो लाग्थ्यो, तर उनीहरूले मलाई मतलबै गर्दैन थियो, अनि त्यसरी नै मेरो ब्रेकअप भयो। कस्तो कस्तो क्वेसन हो, मेरो मम्मीले त सब हेर्नुहुन्छ त।
त्यो हेर्नु दिएन के तिमी के लाइक भन्छ के भन्छ मोडर्न जमाना हो के।
म फसेँ यो क्वेसनमा। अब एक्ससँग फेरि को डेट जान्छ होला? ए म कसलाई डेट गरौँ यार, तिमी उसलाई गर्छु।
मलाई गर
Girl with curly hair or girl with short hair?
जो मिली हो जो पाइन्छ हो।
मलाई त प्रियङ्का दिदीको पनि कस्तो इन्ट्रेस्टिङ लाग्छ।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ बजारमा नयाँ गीत आइसकेको छ, प्रताप दासको आवाजमा रहेको नयाँ गीत। गीतमा चाहिँ बिजु पार्की र अलिसा शर्मा फिचर्ड हुनुहुन्छ। उहाँहरू दुवैजनालाई तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा देख्नु भएको छ। जहाँसम्म मलाई लाग्छ सहकार्य चाहिँ पहिलोपटकको म्युजिक भिडियोमा उहाँहरूको। तपाईँले बिजुको पनि म्युजिक भिडियोहरू देख्नु भएको छ, अलिसाको म्युजिक भिडियो फिल्म पनि तपाईँले हेरिसक्नु भएको छ। उहाँहरू दुईजना हुनुहुन्छ आज कुराकानी गर्नको लागि। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Biju,
धन्यवाद दाइ,
welcome Alisa.
Thank you.
के छ, के हुँदैछ?
ठिकै छ, ठिकै हुँदैछ।
ठिकै छ।
गीत आउँदैछ मन्डे हाम्रो।
कतिको एक्साइटेड?
एक्साइटेड छौँ किनकि यो भिडियोमा चाहिँ हामीले अलिकति धेरै मेहनत गरेको छौँ, किनकि नर्मली म्युजिक भिडियोहरूमा त्यस्तो धेरै मेहनत गरिँदैन नि त। अब एक दिनको सुट हुन्छ, ल जाम सुट गरौँ फर्कौँ भन्ने हुन्छ होइन। यसमा चाहिँ हामीले रिहर्सलहरू गरेको थियौँ अनि अलिकति डिफ्रेन्ट पनि छ यो हाम्रो डान्स एरियल गर्दैछौँ होइन। किन त्यस्तो?
नि राम्रो भयो।
अनि त्यसपछि भन,
नै भन्नु न हजुरले राम्रो भनिरहेछ कि।
अनि त्यही त हामीले धेरै मेहनत पनि गरेको थियौँ, लड्यौँ पनि कतिचोटि। सो फाइनली आउँदैछ मन्डे, त्यही नै हो।
तपाईँ कतिको एक्साइटेड?
धेरै एक्साइटेड छु दाइ म, किनकि सायद मेरो लाइक एक फर्स्ट सङ पछि सेकेन्ड सङ सुट गरेको यही हो। अहिले धेरै आइसकेको छ होइन, युट्युबमा धेरै सङ आइसकेको छ होइन, धेरै काम गरेँ, धेरै लाइक काम गऱ्यो होइन, काम गर्यो।
बिचमा धेरै काम गर्यो तर
अनि त्यसपछि लाइक यसको लागि एक्साइटेड, यसको लागि एक्साइटेड, यसको लागि दाइ अगाडि वर्ड्स भेटेन मेरो,
किन छु भने
यसको लागि एक्साइटेड यस कारण छु कि
यस कारण छ कि त्यो मलाई thank you so much दाइ नेपाली बुझाइदिनुको लागि होइन। भन्नुमा लाइक यसमा धेरै दाइ मेहनतभन्दा पनि लाइक दुवैको धेरै मेहनत पसिना खुन पनि गएको छ क्या यसमा। एरियल छ, कन्टेम्पोरेरी ट्राई गरेको छ हामीले, एरियल ठिक छ, एरियल हामीले लाइक सबैले गरिरहेछ, हामीले पनि ट्राई गर्नु कोसिस गरेको छ। एरियलमा कन्टेम्पोरेरी मिक्स गरेको छ दाइ अलरेडी होइन। Thank you भन्न चाहन्छु अलिसालाई कि धेरै सपोर्ट गर्यो। त्यो स्टाइल होइन अलिसाको होइन, अब स्टाइल भन्नु मिल्दैन, डान्सर भइसकेपछि एक प्रोफेसनल भएपछि सिकेको छैन, गरेको छैन, लेकिन राम्ररी दाइ लाइक सपोर्ट गरिदिनु भयो, त्यस्तै हो। अनि राम्ररी मेहनत गरेको छ, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला सबैलाई।
कन्टिन्यू कन्टिन्यू, मजा आउँछ कि तपाईँ बोलेको सुन्नलाई।
मेरो नेपाली दाइ मजाभन्दा कहिलेकाहीँ एक गल्ती। ओके ओके दाइ ल। अनि हजुरको दाइ सबै ठिकै छ? ए हाँस्नुहुन्छ है।
ठिक छ मेरो, अब एकदमै ठिक छ होइन। सो नर्मल्ली अलिसा होइन, यो मैले सुनेको चाहिँ केटी मान्छेलाई चाहिँ जाडो लाग्दैन भन्ने सुनेको थिएँ होइन, यहाँ उल्टो भइरहेको छ होइन।
त्यही भएर भनेको। के भएको बिजु, के जाडो छैन र? मलाई त एकदम जाडो लागिरहेछ।
I don't know, मलाई त जाडो धेरै लाग्छ।
ऊ एकदम हट छ मान्छे, त्यही भएर उसलाई जहिले ऊ यत्तिकै यही टी सर्टमा यत्तिकै हिँडिरहेको हुन्छ।
यही टी सर्ट?
ज्याकेट I mean यस्तै टी सर्टहरूमा के ज्याकेट लगाउँदैन उसले, यस्तै टी सर्टमा।
ए ओके, यस्तो पनि हो नि त, अब त्यो जिम गएर बनाएको ज्यान कहाँ देखाउँ भन्ने पनि टेन्सन होला।
ओके होला भने
कहाँ दाइ देखाउनको लागि धेरै जग्गा छ, लाइक अब यस्तै दाइ हजुरले भिडियोहरू फोटो
भिडियोहरू होइन, फोटो।
स्टोरिज,
स्टोरिज धेरै छ नि दाइ,
ओके। सो स्टोरिज तपाईँ एकदमै धेरै हालिरहनु भएको हुन्छ होइन, नर्मली रेस्पोन्स कस्तो आउँछ होइन, अरूको रेस्पोन्स कस्तो आइरहेको हुन्छ,
अनि प्रतिक्रिया पनि धेरै दिइराख्नुहुन्छ हजुरले। राम्रै आउँछ दाइ होइन, लाइक राम्रै प्रक्रिया हुन्छ सबैको, प्रतिक्रिया सबैको राम्रै आउँछ।
प्रतिक्रिया केही छ त्यस्तो एकदमै यस्तो चाहिँ नगरे भयो भने त्यो रेस्पोन्स?
एक प्रतिक्रिया फायर ओ इमोजी आउँछ अनि उसमा हट लेखेर आउँछ, अनि कसले कसले सेक्सी लेख्छन् त्यही हो, कसले कसले एप्रिसिएट गर्छन्।
सेक्सी देख्नु पनि त अप्रिसिएसन हो नि।
एक मेसेज आएछ दाइ, त्यसमा मलाई धेरै राम्रो लाग्यो होइन। सबले सेक्सी भन्छन्, हट भन्छन्, त्यति भनेर छाड्छन्। एक मान्छेले मलाई मेसेज गर्नुभएको थियो होइन, यत्रो ठुलो मेसेज थियो, पढौँ कि नपढौँ थियो। त्यसपछि पढेँ मैले, भने लाइक ब्रो I appreciate गर्छु म तिम्रो होइन, लाइक तिमीले बडी बनाउनु त सबैलाई लाग्छ बडी बनाउनु इजी हो, लेकिन तिमीले कति मेहनत गरेको छ के छ तिम्रो बडीबाट देखिन्छ, कति प्रयास गर्छौ तिमी, कति आवाज गर्छौ। म हजुरको स्टोरी हेरिरहेको छु अनि धेरै राम्रो लाग्छ हजुरलाई स्टोरी हेर्दै मोटिभेसन मिल्छ भनेको, त्यो धेरै राम्रो लाग्यो।
Very good. So Alisha, मलाई सोध्न मन लाग्यो कि बिजु कस्तो पाउनुभयो तपाईँले एज अ पर्सन?
एकदम गुड हुन्छ नि, एकदम सपोर्टिभ। अनि उसलाई हुन्छ नि ऊबाट चाहिँ कुनै प्रब्लम लिएर गयो भने त्यहाँबाट सल्युसन आउँछ आउँछ कि, अनि एकदम मोटिभेट गर्छ मान्छेलाई उसले। अनि अहिले जति हावादेखि पनि जति हावा बोले पनि होइन, एज अ पर्सन हुन्छ नि उसँग केही आफ्नो कुराहरू सेयर गर्न पऱ्यो भने चाहिँ उसले एकदमै सपोर्ट गर्छ कि त्यसमा चाहिँ।
तपाईँ सबैको कुरा सुन्नुहुन्छ हो?
हजुर दाइ, सकेसम्म दाइ जति मैले सल्भ गर्न सक्छु, जति मेरो भन्नु सक्छु त्यति हो।
तपाईँलाई अलिसा कस्तो लाग्यो?
अलिसा एकदम फ्रेङ्क होइन दाइ। यस्तो भयो कि यो फर्स्ट म्युजिक भिडियो हाम्रो थियो होइन, नाम चिनेको छु एक दुसराको होइन, अब लाइक अलिसा शर्मा छ, यसले पनि बुझेको छ बिजु पार्की छ, लेकिन बट भेटेको थिएन, फेस फेस सामने सामने भयो थियो नि। हामीले म्युजिक भिडियोको लागि भेटेँ, कुरा भयो, अनि जब हामीले स्टार्ट गरेँ रिहर्सल, यस्तो फिलै भएन कि लाइक मेरो फ्रेन्ड छैन कि यहाँ कोही। लाइक फर्स्ट आएको थिएँ नि म यहाँ होइन, त्यही बेला त कोही चिनजान पनि थिएन, धेरै लिमिटेड फ्रेन्ड थिएँ, लेकिन अलिसासँग भेटेँ अनि यस्तो फिल भयो कि आफ्नै कोही फ्रेन्ड छ, लाइक भन्छ नि बचपनदेखिकै कोही फ्रेन्ड छ, त्यस्तो एकदम बन्डिङ राम्रो भयो कि यसले। त राम्रो पर्सन होइन, सुन्छ के धेरै कुरा सुन्छ, बोल्छ कम मदेखि, अनि सुनिरहेको छ फेरि बोल्छ भने यति बोल्छ, खतम हुन्छ यो कुरा। गुड पर्सन, गुड डान्सिङ, हजुरले सबैलाई थाहा छ डान्सिङ कति राम्रो गर्नुहुन्छ अलिसाले। त्यही हो, राम्रो पर्सन छ, राम्रो डान्सिङ, त्यही हो नि दाइ।
तपाईँहरूको एउटा सिमिल्यारिटी छ नि, थाहा छ तपाईँहरूलाई?
के दाइ
तपाईँ पनि कति वर्ष इन्डियामा सिक्नुभयो, काम गर्नुभयो, तपाईँ पनि उतैको कतैतिर जानुभएको थियो होइन?
ए हजुर हजुर, कतैतिर गएर आएको थियो।
कतैतिर?
उतै कतैतिर गएर आउनु भएको थियो होइन?
हजुर
सो त्यो सिमिल्यारिटी एक्सपिरियन्स छ नि त तपाईँहरूसँग होइन?
ओके, त्यही भएर हामी मतलब हाम्रो राम्रो भएको
बन्डिङ भएको हुनसक्छ, एउटा त्यो कनेक्सन पनि हुनसक्छ नि होइन?
हुनसक्छ दाइ, कनेक्सन त कहाँ कहाँ लाइक मिल्छ दाइ होइन, लाइक हजुरको पनि राम्रै छ दाइ, दाइ भन्नुहुन्छ म त हात पनि मिलाउने होइन,
होइन।
ए दाइ भन्नुहुन्छ म?
म भन्छु त्यही हो दाइ।
ए ओके,
अनि
हजुर
मजा आउँछ क्या मलाई अरूभन्दा बोलेको टोन सुन्न नि यस्तो मिठास आउँछ मलाई होइन?
हो
त्यसै मजा छ कि म केही त नबोल त ओपनिङ गर अनि त्यसपछि उसलाई बोल्न मात्रै छोडिदिए कसैले भनेर म रेगुलर कन्टिन्युस छोडिदिन सक्छु।
त्यही हो दाइ। दाइ यो कुरा हजुरको मैले उ गरेँ होइन, म लाइक मैले भन्छु होइन, भन्दा भन्दै मेरो अब हजुरलाई थाहा छ यस्तो छ, मैले कहिले कहिले त्यो गलत वर्ड्स पनि निस्किन्छ कि त कसले लाइक उ गर्दैन कि के भन्छन्,
के
केयर गर्दैन,
केयर गर्दैन, हाँसीमा उठाइदिन्छन् कि, त्यो राम्रो लाग्छ।
कस्तो गलत कुरा निस्किन्छ?
ओ म दाइ यार छोडिदिनु, फोडी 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 ए फोरी दाइ छोडिदिनु न।
फोरी फोरी बोल।
ओके, सो अलिसा, तपाईँको अरू के हुँदैछ? म्युजिक भिडियो बाहेक एउटा सिनेमा पनि गर्नुभयो, इन्डस्ट्रीमा एक्सपिरियन्स कस्तो भइरहेछ तपाईँको?
त्यही हो, मुभी पनि गरेँ अनि त्यसपछि भिडियोज पहिल्यैदेखि गर्थेँ, बिचमा मुभी गरेको, त्यसपछि फेरि ब्याक टु भिडियोज म्युजिक भिडियोहरू नै गरिरहेको छु र यसैमा नै राम्रो भइरहेको छ। अब अर्को क्वेसन भनेको मलाई धेरै आउने चाहिँ अब मुभीको लागि के गर्दै हुनुहुन्छ, मतलब गर्ने प्लान छ छैन भनेर भन्नुहुन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो सोच नै हो। अब जति पनि हामी यो फिल्डमा आउँछौँ होइन, कुनै न कुनै टाइममा आफूलाई देख्न चाहन्छौँ, तर प्रिपेयर्ड अहिले चाहिँ छैन जस्तो लागिरहेछ म। त्यही भएर आफूले जे गरिरहेको छु त्यही नै गरिरहेको छु, ब्याक प्रिपेयर पनि गरिरहेको छु, त्यही हो।
ओके, बिजुलाई चाहिँ नेपाली फिल्म खेल्ने रहर छ कि छैन?
जस्तै अलिसाले भन्नु दाइ होइन, हाम्रो फिल्डको जो हुन्छ मान्छे होइन, लाइक ब्याकग्राउन्ड डान्सिङबाट स्टार्ट गर्छ, डान्सर बन्छ, मोडल बन्छ, त्यसपछि हरेकको चाहना रहन्छ कि ठुलो स्क्रिनमा होइन पर्दामा देख्यो। मेरो पनि त्यस्तो एक चाहना छ, बट मलाई लाग्छ कि दाइ अलिकता त्यो प्रिपरेसन गर्ने, अलिकता आफूलाई सक्षम बनाउने, त्यति कति राम्रो नेपाली बोले,
नाइस नाइस वर्ड्स।
कन्टिन्यू, मजा आइरहेछ सुन्न।
अलिकता आफूलाई सक्षम बनाउने हर कुरामा दाइ होइन। मलाई यस्तो होइन कि कुन कुरामा पनि ब्याकग्राउन्ड हो होइन, ब्याक होम हो, त्यही भएर आफूलाई स्ट्रङ बनाएर फेरि मुभीतिर त त्यो सोचाइ कि ड्रिम हो सबको, मेरो पनि छ त्यसमा।
ओके ठिक छ, म अब एकछिन रमाइलो गरौँ है, एकदम रमाइलो गरौँ।
एकदम रमाइलो,
म फटाफट केही प्रश्नहरू सोध्छु, फटाफट जवाफ दिनु होला है। म ऱ्यापिडली प्रश्नहरू सोध्छु, ऱ्यापिडली एन्सर दिनु होला है।
फटा एकदम ऱ्यापिड।
दुईजनाले एकैचोटि हो
ठिक छ, त्यसो भयो भने रमाइलो हुन्छ नि त होइन।
ल
सो कहिलेकाहीँ एकदमै वर्स्ट सिचुएसन हुन्छ नि, हाँस्नु नपर्ने सिचुएसन के, त्यस्तो सिचुएसनमा हाँस्नु भएको छ कि छैन?
कति
कति हाँसेको क्या,
मलाई हाँसो चाहिँ मेन त्यही टाइममा चाहिँ आउँछ, अरू बेला बरु म हाँस्दिनँ।
जस्तै कि एउटा इन्सिडेन्ट सम्झिनु
एकदम वर्स म भन्न सक्दिनँ,
भन्नु न, भन्नु
भन्न मिल्नेसम्मको।
अति नराम्रो नै छ कि मतलब ला भन्दिनँ तिमी भन नाइ नाइ नाइ, भन भन तिमी पहिला, तिमी भन प्लिज, तिमी गर, लास्ट गाली खान्छु मैले, लास्टै गाली खान्छु मलाई थाहा छ, पहिला तिमी भन।
भन भन नै बोल्न बोल्न भन्नु के ए सेयर गर्नुपर्छ कि अडियन्स होइन दाइ, जनता चाहनु चाहन्छ अलिसा शर्मासँग के घटेको छ। म भन्छु कि दाइ, मेरो एउटा साथी थियो सानोमा है, साथी थियो, त्यो भराङबाट झडेर के भन्छन् लडेर त्यसको ब्याकको बोन के पो भएको थियो, अनि त्यसलाई पट्टी गर्नु पनि जान्थेन कि, मतलब हिँड्नु सक्दैन थिएँ।
लड्यो
त मैले उठाएर लिएर त्यता पट्टी गराएँ, त्यो पट्टी गराइसकेपछि बिजु मलाई उठान भनेको, मैले उठाएँ अनि अगाडि भागे भागे ध्याममा त्यसलाई त्यहीँ फालेँ। या आमा नै ऊ लोट्यो के, लोटेपछि उसले जोडले
अनि हाँसे बसेँ
लड्यो।
ए माइरे भनेको मलाई यति हाँस, म उसलाई छोडेर के अरे कि ऊ ढाडमा, जो ढाडमा लोटेको थियो होइन, त्यसमै फालेको उसलाई तल। अनि ए माइरे भने म यति हाँसी हाँसी पागल भएँ झरेको कारणले के। ल हजुरको दाइ त्यही हो कि भन्नुपर्छ है सबैले,
होइन मेरो छैन, मैले त्यत्तिकै भनेको होइन होइन,
ल ठिक छ। उहाँको
त्यो नभन्नु सेयर गर्नु चाहन्न भने त हामीहरूलाई पनि के छैन।
बिहान उठ्ने बित्तिकै पहिलो काम के गर्नुहुन्छ?
बिहान बित्तिकै उठ्ने बेला म एग बोइल गर्छु अनि डाइरेक्ट म डाइरेक्ट उठेर पानी खाने, पानी खाइसकेपछि किचनमा जाने, किचनमा आफ्नो मिल बनाउने दिनभरको, अनि फेरि टोइलेट जाने,
डाइरेक्ट किचनमा छिर्ने हो उठ्ने बित्तिकै? फेरि होइन, तपाईँ जानु नै भएको छैन, अनि त्यसपछि टोइलेट जाने।
त्यसपछि जाने टोइलेट, त्यसपछि
ए ओके, कहाँ?
म पनि बिहान जाने, पानी किचन जाने, अनि चट्ट पानी खाने, अनि त्यसपछि बाँकी काम।
ओके, तपाईँको फर्स्ट ब्रेकअप एक्सपिरियन्स कहिले थियो?
ब्रेकअप एक्सपिरियन्स फर्स्ट दाइ सानोमा हो होइन, म कति सानो थिएँ धेरै, लाइक ब्रेकअप भन्नु मिल्दैन दाइ होइन।
कति सानो? के
एक टाइम के कस्तो थियो, म एकदमै ब्याक लाइक म एकदम शरारती बच्चा, ब्याक हाम्रो लास्ट बेन्चमा बस्ने मान्छे होइन। स्कुलमा कस्तो थियो, एउटा केटी थिए यसरी हेरिरहेको थिएँ कि मलाई, यसरी यसरी हेरिरहेको थिएँ। अब म एकदमै डन जस्तो हामीहरू केटा कस्तो हुन्छन् फाइटिङ गर्ने त्यस्तो, अनि मैले पनि हेरिरहेको थिएँ कि गुस्सामा यसरी हेरिरहेको थिएँ, उसले फेरि हेरिरहेको थिएँ, मैले पनि हेर्ने। एक दिन के भयो, उसको साथीले आएर भन्यो कि बिजु तिमीलाई त्यो केटी बाहिर भेट्नु चाहन्छ। मैले भने ल भेट्नु चाहन्छ, मलाई के भयो झगडा हुन्छ भनेर, किनकि झगडा धेरै हुन्थ्यो नि त त्यो टाइममा। ल केटाहरूलाई भने ल साथीहरू म जान्छु एक्लै, अनि मलाई कसले हान्यो भने तिमीहरू पनि, पुरा केटाहरूले जम्मा गरेँ अनि ऊ केटीसँग गएँ के हो भनेर यसरी गएँ। त उसले उस टाइममा के भने 143 भनेको थियो कि, लाइक तपाईँ मलाई थाहा थिएन के 143 भनेको, ल I love you भने म उहाँबाट भागेँ क्या दाइ। मतलब यस्तो भएको थियो कि पिट्नु गएको अनि I love you भने केटीले म उहाँबाट भागेको के, त्यो एक्सपिरियन्स।
त्यसलाई ब्रेकअप भन्न मिलेन, लभै नपरे कसरी ब्रेकअप
ब्रेकअपै भयो नि दाइ,
अँ भने
हो?
उसको ब्रेकअप भयो नि मेरो। हजुरले के सोध्नु भएको हो कि होइन कुरा, के सोध्नु भयो हजुरले?
तिम्रो ब्रेकअप
दाइले सोध्नु भयो तिम्रो ब्रेकअप फर्स्ट एक्सपिरियन्स, कुन ब्रेकअप एक्सपिरियन्स त
तिम्रो उसको भयो नि त त्यो ब्रेकअप।
तिम्रो भयो त
मेरो साथ घटेको होइन दाइ, ब्रेकअप एक्सपिरियन्स कसको पनि फर्स्ट एक्सपिरियन्स ब्रेकअप एक्सपिरियन्स के।
म सक्दिनँ डिल गर्नु भयो, प्लिज अलिसा।
के गर्दै म अल्छ।
फर्स्ट
ए बोलो
ए मेरो कस्तो भयो, मेरो लभ कहिले पर्यो यार? मलाई मान्छेहरू चाहिँ मनपर्ने होइन, मतलब कुनै कुनै राम्रो क्युट केटाहरू छ भने चाहिँ राम्रो लाग्थ्यो, तर उनीहरूले मलाई मतलबै गर्दैन थियो, अनि त्यसरी नै मेरो ब्रेकअप भयो।
उसकै जस्तो स्टोरीमा होइन,
अँ
कति कति ब्रेकअप भयो त्यस्तो त होइन।
मैले अलि हेरेँ।
त्यस्तो त कति जहिले मनपर्छ उनीहरूले मनै पराउँदैन।
फर्स्ट किस
फर्स्ट केस 22को एजमा
तपाईँ त भर्खर 23 पुग्नु भएन, भर्खरै गऱ्यो।
होइन, 26 भयो दाइ।
ओके, अनि
ए मैले एज पनि केटाले बताउनु सक्छ, केटी थोडी है।
ए आमा कस्तो कस्तो क्वेसन हो, मेरो मम्मीले त सब हेर्नुहुन्छ त।
त्यो हेर्नु दिने के तिमी के लाइक भन्छ के भन्छ मोडर्न जमाना हो के भनिदिनुपर्छ के।
होइन मेरो किस भएकै छैन, म किन भन्ने, मेरो किसै भएको छैन।
ल
लेटेस्ट किस?
अहिले भएको छैन धेरै टाइम भयो।
मलाई त म फसेँ यो क्वेसनमा।
ल
लेटेस्ट पहिलाको के के हो,
तपाईँले आफ्नो कुनै एक्सलाई फेरि डेट जाउँ भन्नुभएको छ कि छैन?
मतलब बुझेन मैले।
तपाईँ एक्स गर्लफ्रेन्डलाई के फेरि डेट जाउँ भन्नुभएको छ कि छैन?
नै दाइ म भन्नु पनि चाहन्न
क्या सिरियस भएको, रुन्छ अहिले। होइन
हुन्न क्या दाइ, त्यो म सक्दिनँ।
सक्दिनँ।
हजुरले
एक्स किन भयो, एक्स हुन पर्ने भएर भयो। अब एक्ससँग फेरि को डेट जान्छ होला,
हस्,
तिमी नै हो साथी।
तपाईँ आफ्नो बारेमा केही रुमर क्रिएट गर्न मन छ आफ्नै बारेमा?
रुमर दाइ कस्तो खालको लाइक
कस्तो खालको हुन्छ।
एनिथिङ?
एनिथिङ त्यस्तो त केही फैलाउनु कुरा छैन दाइ। म चाहन्छु कि
आफै फैलिरहेको हुन्छ है।
आफै फैलिरहेको हुन्छ दाइ, के के कुरा, के के कुरा, जस्तै अहिले धेरै दाइ मैले सुने जस्तो होइन, लाइक अनुहारमा अनि बडी हेरेर सबैले धेरै मेसेज आउँछ कि लाइक गर्लफ्रेन्ड छन् धेरै होला, जस्तै यस्तो कि म जस्तो कि म त सहीमा कृष्ण हो जस्तो लाग्छ क्या कहिले काहीँ आफूमा नै सोध्छन् भाइ गर्ल कुरा, जस्तै मिटिङमा गएँ कोही कुरा भयो होइन, त्यसमा गएँ भाइ अनि के कुराकानी गरेँ दाइ, लास्टमा को गर्लफ्रेन्ड छ दाइ, किन दाइ छैन होला, छैन दाइ, किन कहाँ भाइ 3-4 त हुन्छ, कहाँ 3-4 हुन्छ दाइ, मतलब यो के यो गलत फ्यामिली छैन।
जस्तै के फैल्यो?
मेसेज पनि आउँछ दाइ हजुरको त 3-4 गर्लफ्रेन्ड होला, केटीहरूले पनि भन्छ कि 3-4, कहाँ 3-4 हजार 3-4 केटी मिल्छ कि एकसाथ, को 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 मान्छे हो क्या, अब के भन्छन् के मतलब यस्तो भन्छन् कि दाइ सकलमा दिक्केलो होला, बडीमा दिक्दो होला कि दाइ, म छैन क्या त्यस्तो। ल मलाई साँच्ची कुरा के दाइ, प्र्याक्टिकल कुरा भन्नु न, ल त्यो त एक यसो भन्नको लागि के हो कि ल 3-4 केटी हुन्छ, लेकिन कहाँ रियलमा 3-4 केटी को लिएर घुम्छ के अब धेरै यस्तो लाइक के भन्छ छोडिदिनु रहेछ, सरी दाइ।
रुमर्स के फैलाउन चाहनुहुन्छ? मलाई के पनि फैलेको मन पर्दैन, अलिअलि आएको रुमर्सहरू पनि मलाई यति रिस उठ्छ नि, कहाँबाट फैलियो जस्तो लाग्छ। सो केही पनि
ओके, कुनै सेलिब्रिटीको वालेट चेक गर्नु मन छ?
मन छैन।
छैन छैन।
One actress you want to date.
Actor जसलाई डेट गर्ने मैले चाहन्छु है, जो मेरो गर्लफ्रेन्ड बन्छ उसलाई एक्टरै हुन्छ होला नि,
एक्टर कसलाई डेट गरौँ यार म?
जो मेरो गर्लफ्रेन्ड बन्छ,
ल ल ल, तपाईँको भइसक्यो। ल,
तिम्रो गर्लफ्रेन्ड छ?
मैले बनी जो बन्छ ऊ मेरो एक्टर पनि बन्छ, गर्लफ्रेन्ड पनि बन्छ नि।
ए म कसलाई डेट गरौँ यार?
मलाई गर
तिमी उसलाई गर्छु म।
देखो दाइ, अब आपको सोमा देखो के हो
तपाईँको रिसेन्ट लाइफ कुनै मुभी नेमले डिस्क्राइब गर्नु पऱ्यो भने,
बुझिनँ दाइ मैले।
तपाईँको रिसेन्ट लाइफ जुन चलिरहेछ नि, कुनै एउटा फिल्मको नाम दिनु पऱ्यो भने कुन चाहिँ हुन्छ होला?
रिसेन्ट लाइफमा जो चलिरहेको अहिले होइन,
यो इन्सिडेन्टलाई कुनै फिल्मको नाम दिनु पऱ्यो भने।
नेभर गिभ अप,
त्यो फिल्म आइसक्यो छ फिल्म?
हलिउडमा छ नि दाइ।
ए, इङ्ग्लिसमा बुझ्दिनँ त्यति। अलिसा?
सोचे सोचे भयो यार, खोइ के हो?
म भनौँ
अँ
यो के
हिम्मत।
हिम्मत होइन, रातनीको निधारमा टलक्क टल्कियो के नै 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 सुन सुन दाइ दाइ नै के जिन्दगानी दर्पण छाया
ए जिन्दगानी दर्पण छाया।
ल होइन
ओके, तपाईँको कुनै डेटिङ साइटमा होइन अथवा डेटिङ एपमा अकाउन्ट छ कि छैन?
छैन दाइ, छैन, खोल्नु न, मतलब ढुन्नु न, पायो भने भन्नु न, छैन
त्यस्तो सोझो हो तपाईँ?
मेरो छैन।
छैन। त्यसो भए यदि भएको भए बायो के हुन्थ्यो होला?
भएको भए कि छैन भनौँ।
होइन, भएको भए if think
If you know
date me अथवा हायर मी हो।
hire me. ल हजुरले बनाइदियो मेरो,
अलिसा के हुन्थ्यो होला?
Swipe next.
ए बनाइसक्यो हामी कुरा।
हुन्थ्यो होला भन्न खोजेको के छैन, हुँदै हुँदैन।
ए त्यही मैले बनाएँ, कहाँ बनाउने रेटिङ यत्रो बिना रेटिङको यत्रो यति त छैन।
तपाईँलाई नेपाली एक्ट्रेस मध्येमा हट लाग्ने एक्ट्रेस
केटीमा हट लाग्ने, हट त दाइ मैले त्यति होइन, क्युट लाग्ने छ मलाई।
को छ?
ऊ के दाइ नाम बिर्सेँ यार, मलाई धेरै राम्रो लाग्छ कि
नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ।
ऊ गाना छ नि, ए के साँच्ची तिमी रिसाएको, त्यही हिरोइन हो
ए साँच्ची तिमी
नम्रता श्रेष्ठ,
होइन,
गोरो गोरो छ, धेरै क्युट लाग्छ। त्यो गानादेखि मैले बहुत धेरै मन त्यो चाहिँ बुझ्नु त्यो नम्रता श्रेष्ठ।
ल हुनसक्छ त्यो चाहिँ। तपाईँलाई कुन चाहिँ एक्टर हट लाग्छ?
I'm here. त्यो
हट
को छ को छ को छ?
कोही छैन।
मलाई के थाहा, तिमीले आफ्नो आँखाले हेर नै। बिजु पार्की
जेमा पनि तिम्रो नाम लिन्न है डेट।
हटमा भनेको हटमा त फिट बस्छु क्या म है दाइ।
अब यहाँ भएर लिएको जस्तो हुन्छ होइन न त।
ए म त साबित गर्नु सक्छु कि दाइ,
तर ओके, तर ऊ छ हो यार।
भयो, केही देखाउनु पर्दैन छ, त्यो त सबैले मानेको कुरा हो। ओके ल, आइदर अर है, एउटा चुज गर्नु। Hug or kiss? Hug or kiss, एउटा चुज गर्नु, either or.
हक गर्ने दाइ।
Okay, sex or money?
Money,
Fit girl or funny girl?
Fit girl,
Okay, date or videos?
Video,
Okay, girl with curly hair or girl with short hair?
जो मिली हो जो पाइन्छ हो,
Sexy lips or sexy eyes?
Sexy eyes,
Okay, Alisha, hug or kiss?
Hug.
Fit boy or funny boy?
Funny.
Films or videos?
Films.
Sexy lips or sexy eyes?
Sexy eyes.
Sex or money?
Money.
Okay, Biju लाइफमा फ्रेन्ड्स विथ बेनिफिट बने कि बनेनन्? मिनिङ बुझ्नुहुन्छ नि फ्रेन्ड्स विथ बेनिफिटको?
दाइ त्यसो त दाइ धेरै भयो होइन, लाइक धेरै भयो मतलब लाइक यस्तो हुन्छ कि दाइ, जस्तै म ड्रिङ्क
धेरै भयो होइन नै, त्यो हामीलाई त इलाबोरेसन डिस्क्रिप्सन केही चाहिँदैन।
त्यस्तो मैले गरेको कि उनीहरूले गरेको
हाँ या ना? यो तपाईँले बुझ्नु भएन। फ्रेन्ड्स विथ बेनिफिटको एक्ज्याक्ट मिनिङ बुझ्नु।
मलाई थाहा छ दाइ। अब दुईटा ठाउँबाट हुन्छ नि,
फ्रेन्ड्स विथ बेनिफिट तिम्रो साइडबाट हुन्छ नि, अब तिम्रो लागि क्वेसन आएको छ भने।
मैले त गरेको छैन, उहाँबाट भएछ अट्याक। किनकि म दारू भन्छ नि ड्रिङ्क, म ड्रिङ्क गर्दैन, म सम्हाल्दै राख्छु, उनीहरूले खाइसकेपछि ए गरेर राख्छन् कि
दारू खाएको र अट्याक भयो।
ओ
त्यही हो दाइ।
अलिसा?
फ्रेन्ड्स विथ बेनिफिट नै।
ओके, सोसियल साइटमा सबैभन्दा बेसी कुन चाहिँ एप चलाउनुहुन्छ?
सोसियल साइटमा सबैभन्दा बेसिक एप्स इन्स्टाग्राम।
ओके, तपाईँमा एकै मिनटपछि आएर उहाँले इन्स्टाग्राम भनिहाल्नुभयो। इन्स्टाग्राममा फलो गरेको मध्ये होइन सबैभन्दा इन्ट्रेस्टिङ लागेको सेलिब्रेटी को हो? पोस्टहरू इन्ट्रेस्टिङ लागेको तपाईँले फलो गरेको?
मैले फलो गरेको सबैभन्दा राम्रो होइन। मलाई दाइ मनपर्ने एक्टर त अहिले तनिजा हो, थाइल्यान्डको जो मार्सल आर्ट गर्छ, त्यो धेरै राम्रो लाग्छ।
ओके, कुन चाहिँ एप युज गर्नुहुन्छ बेसी? Same Instagram. Interesting लागेको सेलिब्रेटी तपाईँले फलो गरेको?
मलाई त प्रियङ्का दिदीको पनि कस्तो इन्ट्रेस्टिङ लाग्छ, कता कता पुगेर हालिरहनु भएको हुन्छ।
ओके, फाइनल क्वेसन चाहिँ, यदि तपाईँलाई नेपाली सेलिब्रेटीहरू मध्येमा एकजनासँग होइन सेम सेक्स रिलेसनसिप राख्नु पर्यो भने कोसँग हुन्छ होला?
सेम सेक्स कहाँ दाइ हुन्छ त्यस्तो? अब
के थाहा त नि, मलाई थाहा छैन।
सेम सेक्स कसरी राख्न सक्छ दाइ? हुन्न त्यस्तो त।
ओके, अलिसा? कोही छैन। So thank you so much यहाँलाई। भिडियो आउँदैछ, सफलताको शुभकामना, अझ बढी प्रगति देख्न पाऊँ। अलिसाको त प्रगति यति धेरै भइरहेछ, भिडियोजहरूमा यति धेरै काम देखाइरहनु भएको छ। तपाईँलाई झन् सुरुवातबाट हामीले देखेको होइन, तपाईँको काम कसरी अगाडि बढिरहेको छ भनेर भिडियोजहरूमा एकदम राम्रो प्रोग्रेस भइरहेछ। मेहनत तपाईँ एकदमै धेरै गर्नुहुन्छ, तपाईँ पनि मेहनत एकदमै राम्रोसँग प्रस्तुत गर्नुहुन्छ। यहाँहरू दुवैजनालाई बेस्ट विसेस। अन्त्यमा के भन्नु छ?
अन्त्यमा सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, नराम्रो चिज छ भने पनि प्लिज भनिदिनुहोस्, त्यसलाई हामी सुधार्ने कोसिस गर्छौँ, त्यही नै हो।
माया गरिदिनु होला, भनिदिनु होला। त्यही हो दाइ, म पनि एक चिज त्यही गर्नु चाहन्छु, हामीले जति पनि काम गर्छौँ होइन, मलाई एक चिज हामीले भन्न चाहन्छु कि उसमा लाइक कमेन्टमा के गरिदिनु हुन्न, लाइक नराम्रो भने के नराम्रो लाग्यो
नराम्रो भनेर त्यस्तो नराम्रो वर्ड युज गर्न पर्ने होइन, यसमा चाहिँ अलिकति यस्तो भइदियो भयो राम्रो।
मिलेन, सजेसन हुन्छ नि दाइ। धेरै हामीभन्दा पनि धेरै जानकारीहरू मान्छे बस्नुहुन्छन् बिहाइन्ड the camera होइन, जो हेर्छन् हामीभन्दा पनि नलेजेबल हुनुहुन्छन्। अलिक कमेन्ट गरिदियो भने राम्रो नराम्रो हामीले राम्रो चिज बढाउँछौँ, हामीलाई पनि एप्रिसिएट फिल हुन्छ। अनि न लाइक जो अलिकति कमी कमजोरी छ, किनकि सबै पर्फेक्ट छैन, त्यही भएर अलिक त्यो कमेन्ट गरिदियो हामीले नेक्स्टमा सुधार्न सक्छौँ। त्यही भन्न चाहन्छ सबैलाई, प्लिज माया गरिदिनु होला। धन्यवाद, thank you दाइ।
Thank you so much यहाँलाई, thank you so much.